प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्म गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ हामी सिद्ध छौँ, कलस्सीहरुको अध्ययन भाग 8, बिछोडपछि मिलाप। पावलले कलस्सीको मण्डलीलाई संक्रमित गर्ने झुटा शिक्षकहरूको विरोध गर्नको लागि लेखिरहेका थिए। तिनीहरूले ख्रीष्टको व्यक्तित्व र कामलाई घटाइदिए। त्यसैले पावलले ख्रीष्टलाई सबै कुरामा प्रमुखको रूपमा उच्च पारेका छन्। 23 पदमा पावलले उहाँलाई सुसमाचारको सेवक बनाइएको उल्लेख गर्दछ। कलस्सी 1 अध्यायको 24 देखि 29 सम्म उहाँले ख्रीष्टलाई आफ्नो सेवकाईमा कसरी उच्च पार्नुभयो भनी देखाउँदै त्यस विषयमा विस्तार गर्नुहुन्छ। यसो गर्दा उहाँले हामीलाई उहाँको लागि जे गर्न दिनुभएको छ त्यसमा हामी कसरी ख्रीष्टको राम्रो सेवा गर्न सक्छौँ भनेर देखाउनुहुन्छ। हामी यस पाठमा 24 देखि 27 सम्मको पदलाई खण्डन गर्नेछौँ। पावलले हामीलाई 24 पदमा हाम्रो परीक्षाको समयहरूमा, 25 पदमा हाम्रो सेवाहरूमा र 26 र 27 पदमा हाम्रो सन्देशहरूमा ख्रीष्टलाई कसरी उच्च पार्न सक्छौँ भनेर देखाएका छन्। नम्बर 2 मा ख्रीष्टलाई असल तरिकाले सेवा गर्ने, कलस्सी 1 अध्यायको 24 देखि 27 सम्म। अब तिमीहरूका खातिर मेरा दुःख भोगमा म आनन्द मनाउँदछु र ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पूरा गर्दछु। तिमीहरूको खातिर मलाई दिइएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्मसेवक भए। युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ त्यो कुरा आफ्नो सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। यो विश्वास गरिन्छ कि महान प्रेरित पावल रोमको कैदी थिए भनेर पावलका शत्रुहरूले त्यो तथ्यलाई धेरै नै बढी बढाइ गरे। कलस्सीका झुटा शिक्षकहरूले यसलाई सुसमाचारको सत्यतासँग लड्न हतियारको रूपमा प्रयोग गरे, तर पावलले यो हतियारलाई गुमाए र आफ्नो शत्रुहरूको सामना गर्न र कलस्सीको मण्डलीहरूसँग घनिष्ठ सम्बन्ध बनाउन प्रयोग गरे। क नम्बरमा पावलको खुसी। मेरो पीडाको लागि लज्जित हुनुको साटो म यसको आनन्द लिइरहेको छु। आफ्नो पीडाको समयमा कोही कसरी आनन्द मनाउन सक्छ र? यसलाई आरम्भ गर्ने क्रममा येशू ख्रीष्टको कारणले पावलले दुःख भोग्नु परेको थियो। प्रारम्भिक प्रेरितहरू जस्तै पावलले उहाँको नाउँको लागि लाज भोग्न योग्यको रूपमा गनिएको कारणले गर्दा उनी आनन्दित थिए। प्रेरित 5 अध्यायको 41 पद। तब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। ख्रीष्टको खातिर दुःख भोग्ने विश्वासयोग्य विश्वासीको लागि आरक्षित गरिएको विशेष आशिष र इनाम येशू आफैले जोड्नुभयो। मत्ती 5 अध्यायको 10 देखि 12 सम्म। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। पावलसँग आफ्नो दुःखमा आनन्दित हुने दोस्रो कारण थियो कि तिनले अन्य जातिहरूका कारण दुःख भोगिरहेका थिए। पावल अन्य जातिहरूका लागि चुनिएका प्रेरित थिए। उनलाई यरूशलेम झुटो आरोपमा गिरफ्तार गरिएको थियो र उनले अन्य जातिहरू भन्ने शब्द प्रयोग नगरेसम्म यहुदाहरूले उनको प्रतीक्षा सुने। यही शब्दले उनीहरूलाई रिस उठायो र उनीहरूले उनको मृत्युदण्डको लागि प्रश्न खडा गर्न बाध्य बनायो। यस सन्दर्भको पूर्ण विवरण प्रेरित 21 देखि 28 सम्म उल्लेखित थियो। पावलसँग आनन्दित हुने तेस्रो कारण पनि थियो। उनले ख्रीष्टको शरीर अर्थात् मण्डलीको खातिर दुःख भोगिरहेका थिए। त्यहाँ एक समय थियो जहाँ पावलले मण्डलीलाई सताइरहेका थिए र विश्वासीहरूलाई निकै दुःख दिइरहेका थिए। तर अब पावलले आफ्नो जीवन मण्डलीको हेरचाहमा समर्पित गरे। कोही कोही विश्वासीहरूले मैले यसबाट के पाउँछु र भनेर प्रश्न गरे, जस्तो पावलले केही पनि प्रश्न गरेनन्। पावल झ्यालखानामा रहँदा पनि प्रभुको सेवकाई गर्नबाट उनलाई कुनै कुराले रोक्न सकेन।
यो कुरालाई उल्लेख गर्न अति महत्त्वपूर्ण छ। यी बलिदानहरू ख्रीष्टले क्रुसमा भोग्नु र दिनुभएको बलिदानको अघि केही पनि होइन। पापरहित परमेश्वरको पुत्रले मात्र सारा संसारको पापको लागि मर्न सक्नुहुन्छ। पावलले ख्रीष्टको आफ्नो शरीर अर्थात् मण्डलीको लागि भोग्नुभएको पीडाको एक हिस्सा मात्र भइरहेका थिए। कष्ट शब्दले जीवनको दबावलाई बुझाउँदछ, जुन सतावटको एक हिस्सा पावल पनि बने। यो शब्द येशू ख्रीष्टको बलिदानको पीडाको लागि नयाँ नियममा कहिले प्रयोग गरिएको छैन। येशूको बलिदानको रूपमा खप्नुभएको पीडाहरू सबै सकिएको छ, तर उहाँको शरीर अर्थात् मण्डलीले अझै पनि विश्वासको निम्ति खडा भएको कारणले पीडाहरू भोगिरहेका छन्। यो शब्द येशू ख्रीष्टको बलिदानको पीडाको लागि नयाँ नियममा कहिले प्रयोग गरिएको छैन। उहाँले अझै पनि आफ्नो मानिसहरूको सतावटलाई व्यक्तिगत रूपमा लिनुहुन्छ, जुन कुराले हामी दमस्कसको बाटोमा पावलमाथि भएको घटनाबाट बुझ्न सक्छौँ। प्रेरित 9 अध्यायको 4 देखि 5 सम्म। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल, साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ। यो कुरालाई हेर्नुहोस् कि परमेश्वरले पावललाई तिमी मेरा मानिसहरूलाई किन सताउँदछौ भनेर सोध्नु भएको छैन। उहाँले साउल, साउल, किन तिमी मलाई सताउँदछौ भनेर सोध्दै हुनुहुन्छ। जब हामी धार्मिकताको लागि सताइन्छौँ तब हामी होइनौँ, तर ख्रीष्ट सताइनुहुन्छ। ख्रीष्ट हाम्रो सतावटको मामिलामा कति संवेदनशील हुनुहुन्छ भनेर यो खण्डले हामीलाई देखाउँदछ। विश्वासीहरू सताइँदा ख्रीष्ट आज पनि त्यो पीडा महसुस गर्नुहुन्छ। उहाँको शारीरिक राज्य स्थापित नभएसम्म उहाँले यो अनुभव लिई नै रहनुहुनेछ। आजको दिनहरूमा भइरहेको सतावट र भविष्यमा देखिने परीक्षाहरूको बारेमा पावलले यहाँ भनिरहेका छन्, तर येशूले पनि आफ्नो आरामदायी शरणको बारेमा भन्नुभएको छ। दोस्रो कोरिन्थी 1 अध्यायको 5। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। ख नम्बरमा पावलको दायित्व। यदि पावलले यहुदीहरूसँग सम्झौता गरेर अन्य जातिहरूको सेवा गर्न छाडेका भए तिनले ठूलो पीडाबाट बच्न सक्थे, तर उनले व्यक्तिगत सुरक्षा र सान्त्वनाको लागि मात्र आफ्नो आह्वान त्याग्न सकेनन्। उनलाई परमेश्वरले सेवक बनाउनु भएको थियो, उनलाई भण्डारेपन दिइएको थियो र उनी आफ्नो बोलावटप्रति इमान्दार हुनुपर्दथ्यो। पहिलो कोरिन्थी 4 अध्यायको 2 पद। त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वासयोग्य ठहरिनुपर्छ। यो छनौटको कुरा थिएन। उनलाई परमेश्वरको वचन पूरा गर्न बोलाइएको थियो। यसको अर्थ मैले पूर्ण रूपमा वचन प्रचार गर्नुपर्छ र कुनै पनि सत्यसँग सम्झौता गर्नु हुँदैन भन्ने रहेको हुन सक्छ, अथवा म परमेश्वरको वचनले नियुक्त भएको छु र म मेरो पद निर्वाह गर्न विश्वासयोग्य हुनुपर्छ भन्ने पनि हुन सक्छ। अन्य जातिहरूको सम्बन्धमा पावलको विशेष सन्देश उनले रहस्य भनिने कुरासँग सम्बन्धित थियो। झुटा शिक्षकहरूले तिनीहरूको धर्मको भित्री रहस्यहरू वर्णन गर्न यो शब्द प्रयोग गर्ने गर्दथे, तर विगतमा लुकेको परमेश्वरको रहस्यमय कुराहरू आज पवित्र आत्माद्वारा प्रकट भएको छ। उनको रहस्य पुरानो नियमका अगमवक्ताहरूले व्याख्या गरेका थिएनन्। रहस्य यो हो कि आज परमेश्वरले यहुदी र अन्य जातिहरूलाई आफ्नो शरीर मण्डलीमा एकताबद्ध हुनका लागि आह्वान गर्दै हुनुहुन्छ। एबिसी 3 अध्यायको 6। अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदारहरू हुन्। यो सन्देश अन्य जातिहरूलाई कस्तो हुन्छ होला, यो विचार गर्नुहोस्। तिनीहरू अब उपरान्त परमेश्वरको अनुग्रहको महिमा र धनबाट अलग भएका छैनन्। पुरानो नियमको प्रबोधनको समयमा एक अन्य जातिले इजरायलको आशिषको हिस्सा लिनको लागि यहुदी धर्म परिवर्तन गर्नुपर्थ्यो, तर नयाँ व्यवस्थामा यहुदी र अन्य जातिहरू समान रूपमा येशू ख्रीष्टमा विश्वासद्वारा बचाइएका छन्। यहुदी झुटा शिक्षकहरूले पावलको विरोध गर्नु अचम्मको कुरा होइन। पावलले हिम्मत गरेर त्यहाँ कुनै फरक छैन भनेर बोलेका थिए। रोमी 10 अध्यायको 12 देखि 13 सम्म। किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैले आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। मण्डलीमा कुनै पृष्ठभूमि नभएका नयाँ विश्वासीहरू मिलेर बनेको मण्डलीमा यो सन्देशहरूले कस्तो उत्साह उत्पन्न गरेको हुनुपर्छ भनेर सोच्नुहोस्। एकपटक तिनीहरू परमेश्वरको करार बाहिर थिए, तर अब तिनीहरू उहाँको परिवारका सदस्य थिए। कुनै समय तिनीहरू आध्यात्मिक अज्ञानता र मृत्युमा बाँचिरहेका थिए, तर अहिले तिनीहरू जीवित थिए र ख्रीष्टमा भएको परमेश्वरको बुद्धिको धनमा जिइरहेका थिए।
एकपटक तिनीहरूसँग कुनै आशा थिएन, तर अब तिनीहरूसँग महिमित आशा थियो, किनभने ख्रीष्ट अब भित्रै बस्नुहुन्थ्यो। त्यो पहिलो प्रेमको उत्साहको केही पुनः प्राप्त गर्न हाम्रो लागि लाभदायक हुन्छ। यदि तपाईँ आध्यात्मिक अज्ञानता र मृत्युमा बाँच्दै हुनुहुन्छ र जीवित रहन र ख्रीष्ट येशूमा परमेश्वरको बुद्धिको धनमा जिउन चाहनुहुन्छ भने यो प्रार्थना मसँगै दोहोऱ्याउनुहोस्। हे येशू, मलाई मुक्ति चाहिन्छ। म विश्वास गर्दछु कि परमेश्वरको पुत्र हुनुहुन्छ। म विश्वास गर्दछु कि तपाईँ मेरो पापको लागि मर्नुभयो। कृपया मेरो हृदयमा आउनुहोस् र यसलाई नयाँ बनाउनुहोस्। मलाई बचाउनु भएकोमा धन्यवाद। म तपाईँको सेवा गर्न रोज्दछु। आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोतावृन्द, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
येशू बोलाउँछन् तिमलाई आउन, तिम्रो त्यो शून्य जीवन देउन। येशू बोलाउँछन् तिमलाई आउन, तिम्रो त्यो शून्य जीवन देउन। दुई दिने जिन्दगीमा के गर्छौ तिमी यहाँ, चाँडै फर्केर तिमी आउन। दुई दिने जिन्दगीमा के गर्छौ तिमी यहाँ, चाँडै फर्केर तिमी आउन। येशू बोलाउँछन् तिमलाई आउन। कलवरी क्रुसमा गई रगतको खोला बगाई, तिम्रो र मेरो निम्ति प्राण दिए। शिरमा काँडा लाई कोखमा भाला खाई, तिम्रो र मेरो निम्ति बलि भए। ओ कलवरी क्रुसमा गई रगतको खोला बगाई, तिम्रो र मेरो निम्ति प्राण दिए येशूले। शिरमा काँडा लाई कोखमा भाला खाई, तिम्रो र मेरो निम्ति बलि भए। अनन्त माया छ है येशूमा, अनन्त जीवन छ है येशूमा। दुई दिने जिन्दगीमा के गर्छौ तिमी यहाँ, चाँडै फर्केर तिमी आउन। दुई दिने जिन्दगीमा के गर्छौ तिमी यहाँ, चाँडै फर्केर तिमी आउन। येशू बोलाउँछन् तिमीलाई आउन। पापको दोष पाई।
क्षमा छ है।